मलाई एउटा कोठामा बन्द गरिदिनुहोस् ती मानिसहरूसँग जसले मेरो पछाडि कुरा काटिरहेका हुन्छन्। जब तिनीहरूसँग म एउटै कोठामा हुन्छु, उनीहरू कति छिटै मसँग मिलनसार बन्छन्, मसँग कति छिटै साथी बन्छन्। हो, उनीहरूलाई त्यतिको साहस हुँदैन जब मसँग फेस टु फेस हुन्छन्, जब मसँग एकै ठाउँमा हुन्छन्, उनीहरूलाई त्यतिको साहस आउँदैन जब म नभएको बेलामा मेरा कुरा काटिरहेका हुन्छन्, मसँग शत्रुता मलिरहेका हुन्छन्, मेरो प्रगतिलाई तहसनहस पार्न खोजिरहेका हुन्छन्, मलाई रुवाउन खोजिरहेका हुन्छन्, मेरो हरेक कुरामा नजर राखेर मलाई तल गिराउन खोजिरहेका हुन्छन्, मेरो बाटो अवरोध गर्नको लागि उनीहरू जहिले पनि आँटिरहेका हुन्छन् र बाटो अवरोध गरिरहेका हुन्छन्। ती व्यक्तिहरू जब मसँग एउटै कोठामा हुन्छ तब मेरो शक्ति मौनतामा उनीहरूको शक्ति परास्त हुन्छ। जब म उनीहरूसँग फेस टु फेस हुन्छन्, कति छिट्टै उनीहरूको व्यवहार बदलिन्छ, कति छिट्टै उनीहरूको कुराहरू बदलिन्छ, कति छिट्टै मसँग मिलनसार भएर मेरो आफ्नो बन्न खोजिरहेका हुन्छन्, मेरो आफ्नो बन्न खोजिरहेका हुन्छन् र त्यही आफ्नोपनमा उनीहरूले स्वार्थ लुटिरहेका हुन्छन्, त्यही आफ्नोपनमा उनीहरूले स्वार्थ लुटिरहेका हुन्छन्। तिनीहरूलाई के थाहा, शक्ति मौनतामा छ, शक्ति मौनतामा छ। म उनीहरूसँग लडेर मेरो समय खेर पार्न खोज्दैन, म समयबाट निरन्तर अघि बढिरहेको हुन्छु। हो, म समयबाट निरन्तर अघि बढिरहेको हुन्छु। म त्यस्तो व्यक्ति हुँ, कुनै व्यक्तिलाई म पछाडि फर्केर हेर्दैन, किनकि म मौनतामा त्यो शक्तिमा विश्वास गर्छु र त्यो शक्तिले उनीहरूलाई आफसे आफ परास्त गर्दै गइरहेको हुन्छ। र उनीहरूलाई जब मेरो उपस्थिति त्यो कोठामा हुन्छ, जब उनीहरूलाई मेरो उपस्थिति गरुङ्गो हुन्छ। हो, यसरी नै सत्यताको जित हुन्छ। झुटो त्यो हरेक जालाहरू तहसनहस हुन्छ। सत्यता ढिलो आउँछ तर एकदम गजबसँग मिठो आउँछ। सत्यता मिठो हुने गर्छ, झुटो तितो हुन्छ, तर केही क्षणिक समयको लागि झुटोले यो संसारमा राज गर्ला, तर सत्य निरन्तर नदी जस्तो बगिरहन्छ र ऊ बगि नै रहन्छ र उसको पालो, सत्यताको पालो यस्तो मिठो हुन्छ, सारा यो ब्रह्माण्ड उसको साथमा हुन्छ, सारा देवता उसको साथमा हुन्छ। हो, त्यही भएर सत्यतालाई चिनौँ, झुटोलाई फ्याँकौँ, ती तपाईँका हरेक व्यक्तिलाई तहसनहस गरेका कुरा फ्याँकौँ। सत्य एकदम मिठो छ, सत्य एकदम मिठो छ। कुनै व्यक्तिलाई तहसनहस गर्न आजैदेखि छोडौँ। जय शम्भो।